पार्टीको दस्तावेज पनि महासचिवले मात्र लेख्न पर्ने परम्परा भएको देश हो यो, हैन। अनि महासचिवले चाहिँ नजाने विषयमा पनि लेखिदिनै पर्ने, अनि नजाने विषयमा लेखिसकेपछि त्यो विषय ठिक हो भनेर प्लिड गराउनलाई बहुमत बनाउनु पर्ने, हैन, स्थायी गुट सिर्जना गर्नुपर्ने विरोधाभासबाट गुज्रिएको देश हो यो। दर्शनशास्त्रको नेपालको विभिन्न धाराहरू छन्। एउटा गोपीरमन धारा छ, एउटा त्यो हो, त्यो धारा नै हो त्यो, होइन। त्यसभित्र विष्णु प्रभाजी लगायतका साथीहरू त्यसभित्र काम गरिराख्नु भएको छ। एउटा किरणजीले नेतृत्व गरेको एउटा धारा छ, अनि त्यसमा चाहिँ हेमन्तजी प्रकाश ओलीजी पनि त्यो धाराभित्र काम गर्नुहुन्छ। एउटा धारा चाहिँ अलिकति बन्न बन्न खोजेको तर राम्रोसँग नबनेको धारा छ, निनु चापागाईजीको धारा, है, त्यो धारा पनि एउटा काम गर्न खोजिरहेको धाराभित्र पर्छ। अर्को मोहन विक्रमजीले पनि केही काम गर्नु भएको छ। इतिहास लेखनका दुई भाष्यहरू छन्, दुई तरिकाहरू छन्। एउटा घटनाक्रमहरूलाई उल्लेख गरेर इतिहास लेख्ने, अर्को घटनाहरू उत्पत्ति हुने उत्पादन सम्बन्धको सम्बन्धमा टेकेर चाहिँ घटनाहरूको उल्लेख गर्ने। अब मार्क्सवादी तरिका चाहिँ घटनाहरूबाट विषयमा प्रवेश गर्ने होइन, यो चाहिँ गैर मार्क्सवादी सन्दर्भ हो, गैर मार्क्सवादी शैली हो, शैली मात्रै होइन, तरिका नै हो, विधि नै हो। नेपाल भन्ने त्यति बेला देश थिएन, भारत भन्ने पनि त्यति बेला देश थिएन, होइन। त्यसकारणले इतिहासको चर्चा गर्दाखेरि चाहिँ वर्तमानको राजनीतिक नक्साभित्र राखेर चर्चा गर्न हुँदैन। त्यसले हामीलाई अलि गडबड ठाउँमा पुर्याउँछ, त्यसले हामीलाई अन्तर्राष्ट्रवादतिर चाहिँ अन्तर्राष्ट्रवादलाई अलिकति पुट दिनेतिर त्यता लैजान्छ। नेपालको आदिवासी जनजाति र मौलिक परम्पराको दर्शनशास्त्रबारे खोजबिन गर्ने साथीहरू त असाध्यै कम छन्। पछिल्लो समयमा रामराज रेग्मीले अलिकति प्रयत्न गर्नुभएको छ यो विषयमा, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। उहाँले विषयलाई कमसेकम उठाउन खोज्नु भएको छ, परिचर्चासम्म, अघि परिथापाले भने जस्तो उहाँको नामसँग जोडिएको परिचर्चासम्म उहाँले सुरु गर्नुभएको छ। त्यो राम्रो कुरा भएको छ, किनकि नेपालको पूर्वीय दर्शनको कुरा गर्दाखेरि मुन्दुम दर्शनको बारेमा तपाईँले चर्चा गर्नु भएन भने त्यो खुट्टा भाँचिएको चरा जस्तै हो, त्यो मिल्दै मिल्दैन त्यो मुन्दुम परम्परा। किनकि त्यसमा विज्ञान, किनकि भोगीराज चामलिङदेखि लिएर हुन त यहाँ दार्शनिकको कुरा गर्ने गर्दाखेरि यहाँ लेखनाथ पौडेलदेखिको कुरा छन्, तर भोगीराज चामलिङहरूका कुरा पनि छैनन्, योगमायाका कुरा पनि छैनन्, होइन। यो त म एकछिनपछि भन्छु। तर चाहिँ भोगीराज चामलिङदेखि बैरागी काइलादेखि जसले मुन्दुमको बारेमा एउटा दार्शनिक प्रणालीको बारेमा जे खोज गरेर अगाडि ल्याउनु भएको छ त्यसको बारेमा हामीले चर्चा गर्नुपर्ने कि नपर्ने, होइन। स्थानीय हाम्रो दर्शनशास्त्रको बारेमा हामीले चर्चा गर्नुपर्ने नपर्ने, विपरीतहरूको एकताभित्रको नियम नभइकन त्यो प्रवर्गको रूपमा अथवा के भन्नु खोजेको के त भने मात्रा र गुण भन्ने एउटा प्रवर्गको रूपमा मार्क्सवादमा त्यो अस्तित्वमा रहन्छ। त्यसलाई माओले खारेज गरे जस्तो खारेज गर्नुपर्ने हुँदैन। दोस्रो संस्करण मेरो हातमा 6 दिन जति अगाडि आइपुग्यो, त्यस कारणले मैले यो दोस्रो संस्करण पढेको छैन। दोस्रो संस्करणको भूमिका चाहिँ पढेँ, पढ्दाखेरि धेरै धेरै फेरबदल छैन भने हुनाले म पहिलो संस्करणको मैले बनाएको नोटबाट मैले अहिले जति भ्याएको छु हतार हतार सारेर म भर्खर आधा घन्टा अगाडि मात्रै काठमाडौँ आइपुगेँ। अनि हतार हतार पहिलाको नोट, पहिलो संस्करणको नोटबाट मैले केही उतारेर लिएर आएको छु। म त्यही कुरा यहाँ राख्छु। दोस्रो संस्करणमा केही फरक छैन भनेर उहाँले धेरै भन्नुभएको छ, त्यस कारण फरक नपर्ला भन्ने लाग्छ। दोस्रो कुरा मैले उहाँलाई भन्ने कुरा के हो भने अहिले नेपालको राजनीतिक आन्दोलनमा, त्यसमा पनि कम्युनिस्ट आन्दोलनमा अध्ययन गर्ने, लेख्ने, पढ्ने भन्ने कुरा निकै ह्रास आएको सन्दर्भमा उहाँले मेहनतपूर्वक दर्शनशास्त्रको इतिहास सम्बन्धी एउटा जो पुस्तक तयार पार्नु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो, त्यो सबैले सराहना गर्नुपर्ने कुरा हो। म पनि त्यसको सराहना गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। तेस्रो कुरा, अब दर्शन हाम्रो नेपालमा चाहिँ के छ त भने सामूहिक काम गर्ने चलन चाहिँ एकदम कम छ, होइन। अब पार्टीको दस्तावेज पनि महासचिवले मात्र लेख्न पर्ने परम्परा भएको देश हो यो, होइन। अनि महासचिवले चाहिँ नजाने विषयमा पनि लेखिदिनै पर्ने, अनि नजाने विषयमा लेखिसकेपछि त्यो विषय ठिक हो भनेर प्लिड गराउनलाई बहुमत बनाउनु पर्ने, होइन, स्थायी गुट सिर्जना गर्नुपर्ने विरोधाभासबाट गुज्रिएको देश हो यो। त्यस कारणले दर्शनशास्त्रको विषयमा लेख्दाखेरि चाहिँ कमसेकम दर्शनशास्त्रमा काम गरिरहेका धेरै साथीहरूसँग चाहिँ छलफल विमर्श पनि गरेको भए राम्रो हुन्थ्यो। उहाँले आफ्नै पार्टीको नेता चाहिँ किरणजीसँग पनि छलफल गर्न भ्याउनु भएको रहेछ। किनकि मलाई सुदर्शनजी चाहिँ किरणजी धाराको दर्शनशास्त्रको नेपालको विभिन्न धाराहरू छन्। एउटा गोपीरमन धारा छ, एउटा त्यो हो, त्यो धारा नै हो त्यो, होइन। त्यसभित्र विष्णु प्रभाजी लगायतका साथीहरू त्यसभित्र काम गरिराख्नु भएको छ। एउटा किरणजीले नेतृत्व गरेको एउटा धारा छ, अनि त्यसमा चाहिँ हेमन्तजी, प्रकाश ओलीजी पनि त्यो धाराभित्र काम गर्नुहुन्छ। एउटा धारा चाहिँ अलिकति बन्न बन्न खोजेको तर राम्रोसँग नबनेको धारा छ, निनु चापागाईजीको धारा, है, त्यो धारा पनि एउटा काम गर्न खोजिरहेको धाराभित्र पर्छ। अर्को मोहन विक्रमजीले पनि केही काम गर्नु भएको छ इत्यादि। उहाँले छलफल गर्न भ्याउनु भएको रहेछ। छलफल गरेको भए अझ यो धेरै राम्रोतिर आउँथ्यो कि भन्ने मेरो सुझाव। इतिहास लेखनका दुई भाष्यहरू छन्, दुई तरिकाहरू छन्। एउटा घटनाक्रमहरूलाई उल्लेख गरेर इतिहास लेख्ने, अर्को घटनाहरू उत्पत्ति हुने उत्पादन सम्बन्धमा टेकेर चाहिँ घटनाहरूको उल्लेख गर्ने। अब मार्क्सवादी तरिका चाहिँ घटनाहरूबाट विषयमा प्रवेश गर्ने होइन, यो चाहिँ गैर मार्क्सवादी सन्दर्भ हो, गैर मार्क्सवादी शैली हो, शैली मात्रै होइन, तरिका नै हो, विधि नै हो। उहाँले यहाँ इतिहास लेखनको, यो दर्शनशास्त्रको इतिहास लेखनको जो शैली पक्रिनु भएको छ, विधि पक्रिनु भएको छ, त्यो चाहिँ बुर्जुवा विधि हो, त्यो चाहिँ मार्क्सवादी विधि होइन। मार्क्सवादी विधि हुनका निम्ति के हुनुपर्दथ्यो त भने गौतम बुद्धको त्यो दर्शन जन्मिनका निम्ति त्यसको पछाडिको उत्पादन सम्बन्ध के थियो त्यो पहिला आउनु पर्दछ। किनकि हामीले मार्क्सको द्वन्द्वात्मक भौतिकवाद देखा पर्नका निम्ति त्यहाँ पुँजीवादको जन्म हुनु परेको छ। पुँजीवादी उत्पादन सम्बन्धको जन्म नभइकन द्वन्द्वात्मक भौतिकवाद भन्ने संश्लेषण हुन सम्भव थिएन, त्यो सम्भव नै थिएन त्यो, होइन। ठुलो सामन्तवादको विकास नभएसम्म ब्रह्मवाद विकास हुन सम्भव नै थिएन त्यो, होइन। एक ईश्वरवाद विकास गर्न सम्भवै थिएन। साना साना भुरे टाकुरे सामन्त भएसम्म बहु ईश्वरको विचार जन्मिन्थ्यो, होइन। त्यसपछि त्यहाँ सम्राटहरू जन्मिन थालिसकेपछि अनि एक ईश्वरको अवधारणा जन्मिने हो त्यो। त्यसकारणले उत्पादन सम्बन्धमा टेकेर इतिहासको व्याख्या हुनुपर्दछ, होइन। उत्पादन सम्बन्धमा टेकेर, यो चाहिँ मार्क्सवादी इतिहासको तरिका हो, ऐतिहासिक भौतिकवादी तरिका हो। यो तरिका चाहिँ इतिहास लेखनको सुरु बिन्दुमै छुट्यो भन्ने मलाई अनुभूति भएको छ। यसलाई सच्याइनु पर्दछ भन्ने म ठान्दछु है। अब आयो, म केही चिजहरूलाई मलाई अचम्म लागेका कुराहरू सुनाउँछु है। जस्तो कि याज्ञवल्क्य नेपालका दार्शनिक हुन् भनेर लेखिएको छ। त्यसको प्रमाणको रूपमा उनले चाहिँ कुनै पनि शास्त्र नलेख्ने जनक ऋषिको दरबारमा चाहिँ गार्गीसँग इत्यादिसँग बहस गरेको चर्चा गरिएको छ। अब मेरो सुझाव के हुन्छ भन्दाखेरि चाहिँ नेपाल भन्ने त्यति बेला देश थिएन, भारत भन्ने पनि त्यति बेला देश थिएन, होइन। त्यसकारणले इतिहासको चर्चा गर्दाखेरि चाहिँ वर्तमानको राजनीतिक नक्साभित्र राखेर चर्चा गर्न हुँदैन। त्यसले हामीलाई अलि गडबड ठाउँमा पुऱ्याउँछ। त्यसले हामीलाई अन्धराष्ट्रवादतिर चाहिँ अन्धराष्ट्रवादलाई अलिकति पुट दिनेतिर त्यता लैजान्छ। त्यसकारणले उनी जनकपुरका थिए भने जनकपुरका थिए त्यति बेला, होइन। उनी कहाँका थिए भने त्यहाँका थिए त्यति बेला। त्यो जनकपुर कहिले राज्य विस्तारमा नेपालमा पर्न सक्छ, कहिले राज्य विस्तारमा त्यो चिनतिर पर्न नि सक्ला, नपर्न नि सक्ला, अथवा नयाँ भन्ने देश बन्न नि सक्ला, त्यो अर्को विषय हो। यो विषयमा सोचिनुपर्छ भन्ने लाग्दछ। यसले अन्धराष्ट्रवादलाई सच्याउनका निम्ति दार्शनिक प्रयोक्ताहरूलाई प्रयोग गर्न सहयोग गर्दछ। अरू यसो त जनकपुर भन्ने ठाउँ नै एउटा जोगी आएर 350-400 वर्ष अगाडि यही ठाउँमा हो रामजानकीको बिहा भनेर भन्दै हो, त्यो कुनै प्रमाणित कुरा त केही पनि होइन त्यो, होइन। त्यसको आधारमा त्यो कपिलको सन्दर्भमा पनि त्यही कुरा लागू हुन्छ। यो क्षेत्र भन्नु ठिक हुन्छ, होइन, कपिल वस्तु क्षेत्र भन्नु ठिक हुन्छ, इत्यादि इत्यादि इत्यादि। अब आयो अर्को चाहिँ के छ त भने गार्गीले चर्चा गरे, गार्गीले याज्ञवल्क्यसँग संवाद गरेको हुनाले चाहिँ त्यति बेलाको समाज चाहिँ महिलाहरू चुलो चौकोमै सीमित थिएनन्, चुलो चौकोमा सीमित हुनुभन्दा पहिलेको त्यो युग थियो भनेर व्याख्या गर्न खोजिएको छ। त्यो कुरा अब रामशरण शर्माको प्राचीन शूद्रको इतिहास अध्ययन गर्दाखेरि पनि त्यो पाइँदैन। अब त्यस्तै गरी चाहिँ प्रथम भारतीय भन्ने किताब पढ्दाखेरि पनि त्यो कुरा पाइँदैन। अब ब्रह्मसभा बोलाएका हुन् जनकहरूले। ब्रह्मसभा भनेको ब्राह्मणहरूको सभा हो। त्यो ब्राह्मणहरूको सभा, त्यहाँ ब्राह्मणहरू थिए भनेदेखि त्यहाँ शूद्र पनि थिए, त्यहाँ वैश्य पनि थिए, त्यहाँ क्षेत्रीयहरू पनि थिए। भनिसकेपछि वैश्य शूद्रमा समेत विभाजित समाजमा महिलाहरू स्वतन्त्र कसरी थिए? यो यसरी चाहिँ ऐतिहासिक भौतिकवादलाई लिन थालियो भने यो त धेरै गडबड कुरा ठाउँमा पुग्छ भन्ने मलाई लाग्दछ। यो यति सजिलो विषय होइन।
राजराज्य लक्ष्मीले केही समय राज्यको कमान्ड गरिन् भनेर, झाँसीकी रानी लक्ष्मीबाईले केही समय लडाइँ लडिन् भनेर त्यति बेलाका महिलाहरू चाहिँ चुलो चौकामा थिएनन्, बन्धनमा थिएनन् भन्ने निष्कर्ष निकाल्ने थियो थालियो भने विद्या भण्डारी राष्ट्रपति भएको देशमा कोही पनि महिला उत्पीडित छैनन् भन्नुपर्ने हुन्छ। त्यतातिर जानु हुँदैन। त्यसकारण उत्पादन सम्बन्धमा टेक्नुपर्छ भने मैले त्यही कारणले हो। उत्पादन सम्बन्धमा नटेकिकन व्यक्ति पात्रहरूको आधारमा ऐतिहासिक निष्कर्षहरू निकाल्नेतिर जानु हुँदैन है। मलाई भन्न मन लागेको एउटा कुरा त्यो हो। अब अर्को चाहिँ त्यही कुरा बुद्ध दर्शनको सन्दर्भमा पनि कबिला समाज भत्किँदै गरेको समाज भनिएको छ। कबिला समाज भत्किँदै गरेको थियो भनेदेखि कबिला समाजमा वर्ण व्यवस्था थियो, जात व्यवस्था थियो, किन बुद्धले जात व्यवस्थाको विरुद्ध बोलेका छन्। भनेपछि कबिला समाजमै जात व्यवस्था थियो भन्नुपर्ने हुन्छ हामीले। यो त अन्तै पुग्छ, हाम्रो इतिहासको अध्ययन अन्त्य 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 अन्तै पुग्छ जस्तो मलाई लाग्दछ है। त्यसकारणले यी चिजहरूलाई अलिकति मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई। यी चिजहरूलाई अलिकति फेरि सच्याउनुपर्छ कि भन्ने म देख्छु। चाणक्यलाई दार्शनिक भनेको म मान्दिनँ, त्यो नमान्ने कुरा कसरी मान्ने होइन। चाणक्य तिनवटा कुरा हुन्। उनी चाणक्य एउटा नैतिकता निर्माण सम्बन्धी, आफ्नो राज्यको जनताको नैतिकता निर्माण सम्बन्धी नैतिकतामा उनले केही काम गरेका छन्। अर्को अर्थशास्त्रमा अलि बढी काम गरेका छन् र कुटनीति र राजनीतिमा उनले काम गरेका छन्। उनले दर्शनशास्त्रमा काम गरेको मलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन। यहाँ उल्लेख छ, चाणक्यलाई पनि एउटा दार्शनिक रूपमा उल्लेख छ, त्यो कुरा मलाई थाहा छैन है। थाहा छैन मात्रै होइन कि होइन भन्ने मेरो मत हो है, फेरि थाहा छैन मात्रै होइन। अब मैले दुईवटा कुरा भनेपछि सकिन्छ। त्यो छैन, यो पूर्विया र पश्चिमा भन्ने अवधारणा गलत छ। पहिलो कुरा त भूगोलको अध्ययन अन्तर्गत पूर्व र पश्चिम भन्ने संसारमा छैन। त्यो चाहिँ सूर्य उदयकोतिरलाई पूर्व भन्ने, त्यसको पश्चिमलाई भन्ने भने त्यो अवधारणा मात्रै, त्यो मान्छेको सापेक्षित अवधारणा हो। अनि पूर्वीय समाज भन्ने अवधारणा चाहिँ कोलोनिजम आएपछि, के भन्छ त्यसलाई, उपनिवेशवाद आएपछि उनीहरूले पश्चिमबाट हेर्दाखेरि पूर्वतिर देखेका अविकसितहरूलाई उनीहरूले पूर्वीय भनेर उनीहरूले चाहिँ विभेदपूर्ण शब्दमा प्रयोग गरेका हुन्। त्यसकारण दर्शनलाई नै विभेदको शब्दावलीभित्र हालेर पूर्वीय दर्शन भन्न मिल्दैन। एउटा कुरा त्यो होइन। दर्शनशास्त्रलाई फलाना ठाउँको दर्शन, फलानो उत्पादन सम्बन्ध भएको फलानो सभ्यताको दर्शन भन्नुपर्ने हुन्छ। मेसोपोटामियाको दर्शन भने जस्तो भन्नुपर्ने हुन्छ, माया र इन्का सभ्यताको दर्शन भने जस्तो भन्नुपर्ने हुन्छ। त्यो पूर्व र पश्चिम भन्यो भने चाहिँ मिल्दैन। बेलायतमा हेरेर, बेलायतमा उभिएर हेऱ्यो भने पश्चिम कहाँ हो होइन? त्यो त अर्कै समस्या, त्यो पूर्व र पश्चिमको अवधारणा अर्कै नै हो। त्यो बारेमा सोचिनुपर्छ, राजनीति शास्त्रका नेताहरूले पनि सोचिनुपर्छ, दर्शनशास्त्रका नेताहरूले पनि सोचिनुपर्छ भन्ने म ठान्दछु। अब आयो कुरा पूर्व र पश्चिम भन्नाले के बुझिन्छ भन्यो भने युरोप, भारत, चाइनासम्म यो यति भूभागलाई मोटामोटी भन्ने गरेको देखिन्छ। त्यसो हो भने अफ्रिकामा दर्शनशास्त्र थिएन। यहाँ तिनवटा कुरा, तिनवटा क्षेत्र नै छुटेको छ। पूर्व र पश्चिम हाल्दाखेरि तिनवटा क्षेत्र नै छुटेको छ। एउटा मध्यपूर्वदेखि यो क्षेत्र जहाँ चाहिँ अब्राहिमसँग सम्बन्धित भएर ज्ञानहरू संश्लेषित हुँदै आए, त्यही अब्राहिमका शाखाहरू कोही यहुदीमा पुगे, कोही चाहिँ इसाई बने, कोही चाहिँ नि अब इस्लाम बने इत्यादि इत्यादि। त्यहाँ दर्शनको एउटा लामो परम्परा छ इब्राहिमसँग सम्बन्धित भएर। त्यो कुरा पुरै नै छुटेको छ यहाँ। पूर्व र पश्चिमभित्र त्यो छैन। त्यो कहाँ छ? त्यो छुटेको छ एउटा। अर्को अफ्रिका चाहिँ के थियो? महाशून्यतामा बाँचिरहेको थियो, त्यहाँ दर्शनशास्त्रको कुनै विकास भएको थिएन। त्यसको बारेमा हामी कुनै चर्चा गर्दैनौँ। हाम्रो दार्शनिक प्रणालीको छलफल गर्ने तरिका पनि उपनिवेशवादबाट प्रभावित छ। उपनिवेशवादीहरूले चाहिँ जहाँ जहाँ उपनिवेश कायम गर्थे त्यो ठाउँको दर्शनलाई वास्ता गर्दैनथे उनीहरू, आफ्नो दर्शन मात्रै त्यो ठाउँमा लिएर जान्थे। अफ्रिकामा उनीहरूले उपनिवेशवादीहरूले आफ्नो साम्राज्य लिएर गए, त्यहाँको दर्शनशास्त्र उनीहरूले उल्लेख नै काहीँ गरेनन्। अनि हामी पनि तिनीहरूकै किताब पढेर अफ्रिकाको दर्शनशास्त्रको बारेमा खोज पनि नगर्ने ठाउँमा पुग्यौँ। त्यस्तै गरी ल्याटिन अमेरिकाको पनि खै त हाम्रो कुरा, के ब्राजिल शून्य थियो, के अर्जेन्टिना शून्य थियो, अथवा त्यो एरियाकोमा चाहिँ दर्शनशास्त्रै थिएन, के कुनै दर्शनशास्त्रै थिएन भने चे गुएभाराहरू कसरी जन्मिए, कुन धरातलमा टेकेर जन्मिए? मार्क्सले टिपेर ल्याएको हो त? त्यो त होइन। त्यो त ती पात्रहरू जन्मिने कारण त्यो त्यहाँ आधारभूमि छ त्यहाँ, होइन? त्यस कारण त्यो एउटा इब्राहिमी शाखा मध्यपूर्वको छुटेको छ, मध्यपूर्व भनौँ अहिलेलाई, त्यो छुटेको छ। अर्को चाहिँ अफ्रिका छुटेको छ, ल्याटिन अमेरिका छुटेको छ, र अर्को एउटा ठुलो शाखा छुटेको छ, त्यो विश्व आदिवासी शाखा छुटेको छ। विश्व आदिवासी जनताको आफ्नै दार्शनिक प्रणाली छ, त्यो लेख्य छैन, कैयौँ विषयमा लेख्य छैन, कैयौँ विषयमा समस्याग्रस्त छ, मिचिएको छ, मारिएको छ, सबै कुरा छ।
तर पनि विश्व आदिवासीहरूको फेरि एउटा छुट्टै दार्शनिक सन्दर्भ छ। त्यहाँ के के छ त्यो त अध्ययन गर्नु पर्यो, अलिकति खोज्न पनि गर्नु पर्यो, कमसेकम परिचय त राखिदिनु पर्यो। विश्व मानचित्रमा उनीहरूको यत्रो योगदान छ, तर दर्शनशास्त्रको इतिहास लेख्दाखेरि इब्राहिम क्षेत्र पुरै छुट्ने, अफ्रिका पुरै छुट्ने, ल्याटिन अमेरिका पुरै छुट्ने र आदिवासी जनजातिहरूको कुरा पुरै छुट्ने त कसरी गर्न मिल्छ? यो विषयमा चाहिँ सचेत हुनुपर्छ भन्ने मेरो सुझाव छ है। अब आयो, अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि दर्शनशास्त्रमा कलम चलाउने मान्छेहरू एकदम कम छन्। त्यसमध्ये पनि नेपालको आदिवासी जनजाति र मौलिक परम्पराको दर्शनशास्त्रबारे खोजबिन गर्ने साथीहरू त असाध्यै कम छन्। पछिल्लो समयमा रामराज रेग्मीले अलिकति प्रयत्न गर्नुभएको छ यो विषयमा, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। उहाँले विषयलाई कमसेकम उठाउन खोज्नु भएको छ, परिचर्चासम्म, अघि परि थापाले भने जस्तो उहाँको नामसँग जोडिएको परिचर्चासम्म उहाँले सुरु गर्नुभएको छ। त्यो राम्रो कुरा भएको छ, किनकि नेपालको पूर्वीय दर्शनको कुरा गर्दाखेरि मुन्दुम दर्शनको बारेमा तपाईँले चर्चा गर्नु भएन भने त्यो खुट्टा भाँचिएको चरा जस्तै हो, त्यो मिल्दै मिल्दैन त्यो मुन्दुम परम्परा। किनकि त्यसमा विज्ञान, किनकि भोगीराज चामलिङदेखि लिएर हुन त यहाँ दार्शनिकको कुरा गर्दाखेरि यहाँ लेखनाथ पौडेलदेखिको कुरा छन्, तर भोगीराज चामलिङहरूका कुरा पनि छैनन्, योगमायाका कुरा पनि छैनन्, होइन? यो त म एकछिनपछि भन्छु। तर चाहिँ भोगीराज चामलिङदेखि बैरागी काइलादेखि जसले मुन्दुमको बारेमा एउटा दार्शनिक प्रणालीको बारेमा जे खोज गरेर अगाडि ल्याउनु भएको छ त्यसको बारेमा हामीले चर्चा गर्नुपर्ने कि नपर्ने, होइन? स्थानीय हाम्रो दर्शनशास्त्रको बारेमा हामीले चर्चा गर्नुपर्ने नपर्ने? हामीले चाहिँ जनजातीय अन्य जनजातीय एउटा माझी छ भने उसको पनि एउटा दार्शनिक मूल्यसहित ऊ अगाडि आइरहेको छ, नत्र ऊ कसरी पहिचान हुन्छ र? त्यसपछि नेपालका जनजातीय ती दार्शनिक मान्यताहरूबारे हामीले परिचयमा राख्नुपर्ने हुन्छ, इतिहासमा राख्नुपर्ने हुन्छ, केही न केही छलक हामीले दिनुपर्ने हुन्छ। त्यस्तै गरी तन्त्रवाद र धामी झाँक्रीवादबारे यहाँ चर्चा छैन। मैले मेरो नोटमा छुटाएँ कि पहिलो चाहिँ संस्करणमा मलाई थाहा छैन, धामी झाँक्रीवाद र तन्त्रवादबारे हाम्रो छलफल छैन, यहाँ परिचय पनि छैन त्यो, होइन? त्यो हुनुपर्ने हुन्छ। यति कुरा मैले भनिसकेपछि म अब थोरै चर्चा गरेर सकिहाल्छु। अब आयो नेपालका दार्शनिकहरूबारे भन्ने कुरा छ। नेपालका दार्शनिकहरूको बारेमा रूपचन्द्र विष्ट छुट्याएर केही पनि चर्चा हुँदैन है। रूपचन्द्र विष्ट छुट्याएर उनलाई उल्लेख नगरेर लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा अनि त्यहाँबाट चाहिँ धर्मरत्न यमीले पनि दर्शनशास्त्रमा काम गरेका थिए भन्ने उल्लेख गरेर यो अपराध हुन्छ, यो अपराध हुन्छ। त्यसकारणले रूपचन्द्र विष्टको बारेमा किताब लेखिँदैन भने किताबमा एउटा नाम पनि हालिँदैन, योगमायाको बारेमा एउटा नाम पनि हालिँदैन र समरूपताको सिद्धान्तबारे चर्चा गर्ने रूपलाल विश्वकर्माको नाम हालिँदैन र चाहिँ भाग्यवादबारे के एउटा के भयवादबारे पनि चर्चा गर्ने मान्छे छन् यहाँ देश सुब्बा भन्ने, उनले पनि एउटा ठुलो किताब लेखेका छन्। यदि लेखनाथको नाम हाल्ने हो भने देश सुब्बाको नाम पनि छुट्न मिल्दैन, किन दर्शनशास्त्रबारे त काम गरेकै हो। तर त्यसमध्ये पनि योगमाया चाहिँ भक्तिधाराकी भए पनि उनले अरू थुप्रै काम पनि गरेकै छन्। ज्ञानदिल दासको नाम चाहिँ राख्ने होइन, ज्ञानदिल दासहरूको शिक्षालाई लिएर चाहिँ 64-65 जना मान्छे लिएर अग्नि जल समाधि लिन सक्ने स्तरमा चेतनाको विकास गर्ने मान्छेको नाम चाहिँ नराख्ने मिल्छ र? त्यो कहाँ मिल्छ? त्यो मिलेको छैन। त्यो रूपचन्द्रलाई छुट्याएर केही कुरा पनि मिल्दैन। सृजनात्मक रूपमा मार्क्सवादलाई नेपालको लोकलयमा प्रयोग गर्न खोज्ने रूपचन्द्रलाई छुट्याएर चाहिँ केही पनि कुरा मिल्दैन। यो विषय मैले सम्झाएँ है, सम्झाएको मात्रै मैले। अब आयो म अन्तिममा, अब सक्छु, मलाई 10 मिनट सकियो नै होला, अब म अन्तिममा सक्छु। दर्शनको क्षेत्रमा चाहिँ माओको विकास भनेर हामी जेलाई भन्दछौँ, माओको विकास भन्ने विषयमा चाहिँ जस्तो कि माओको विकास विपरीतहरूको एकता र सङ्घर्षको नियम नै प्रमुख हो भन्ने कुरा लेनिनले भनिसकेको कुरा हो, त्यो माओले भनेको कुरा होइन, होइन? त्यसकारण त्यसलाई माओको योगदान मान्न हुँदैन, होइन? एउटा कुरा यो। अर्को माओको योगदान चाहिँ के हो त त्यसो भने भनेदेखि विपरीतहरूको एकता र सङ्घर्षको नियमलाई अन्तर्विरोधको रूपमा किटान गरेर त्यसमा विशद व्याख्या गर्नु, त्यो चाहिँ माओको योगदान हो। विशद व्याख्या माओको योगदान हो एक। दोस्रो माओको योगदान अरू के हो त भने उहाँले विपरीतहरूको एकता र सङ्घर्षको नियम नै मुख्य हो, त्यो मात्रै नियम हो, निषेधको निषेध अस्तित्वमै छैन र मात्राबाट गुणमा फड्को मार्ने भन्ने कुरा चाहिँ त्यो राख्यो भने त त्यो चाहिँ त्रिखुट्टे हुन जान्छ भनेर उनले दुईटा नियमलाई जो अस्वीकार गरे, जुन अस्वीकार चाहिँ लेनिनले गरिसकेका थिएन, मुख्य लेनिनले चाहिँ मुख्य चाहिँ एकता र सङ्घर्षको नियम मात्रै हो भनेका थिए लेनिनले। माओले चाहिँ त्यो दुईटा नियमलाई खारेज गरिदिए। त्यो खारेज गरिदिनु चाहिँ माओको योगदान हो। अब यहाँ एउटा प्रश्न उठ्छ, त्यो खारेज गरिसकेपछि निषेधको निषेध त अस्तित्वमै थिएन, त्यसमा म पनि सहमत छु, अस्तित्वमै छैन त्यो हो। तर मात्राबाट गुणमा फड्को मार्ने जो नियम चाहिँ फेरि त्यो अस्तित्वमा छ। त्यसो हो भने चाहिँ त्यो के हो त? मेरो विचारमा त्यसलाई के भन्नुपर्छ त भने त्यो द्वन्द्ववादको तीन नियमबाट हटाएर द्वन्द्ववादको एउटा प्रवर्गभित्र त्यसलाई राखिनुपर्छ। मात्रा र गुण चाहिँ प्रवर्गको नियमभित्र त्यसलाई राख्यो भने त्यो कुरा माओको विकाससँग पनि त्यसले ट्याली गर्छ र चाहिँ त्यसको समस्याबारे पनि त्यसले ठिक ठाउँमा लिएर आउँछ। त्यस कारणले विपरीतहरूको एकता र विपरीतहरूको एकताभित्रको नियम नभइकन त्यो प्रवर्गको रूपमा अथवा के भन्नु खोजेको के त भने मात्रा र गुण भन्ने एउटा प्रवर्गको रूपमा मार्क्सवादमा त्यो अस्तित्वमा रहन्छ। त्यसलाई माओले खारेज गरे जस्तो खारेज गर्नुपर्ने हुँदैन। मैले अहिले यति राखेँ, धन्यवाद।